प्रस्तुत छ विक्रम सम्वत 2080 साल असार 28 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल देव देवता, पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा राशिफलद्वारा चर्चा हुनेछ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभ कामना न्यूनीकरण गर्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भोलिपल्टको जानकारी अघिल्लै दिनमा दिने गर्छौँ, किनकि हजुरहरूलाई भोलिपल्टको कुनै पनि योजनाहरू बनाउन सहज होस् भनेर। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल असार 28 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 13 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा एकादशी तिथि आज रात्रिको 8:14 सम्म, त्यस पछाडि द्वादशी। कृतिका नक्षत्र आज रात्रिको 11:19 सम्म, त्यस पछाडि रोहिणी। सुलयोग आज मध्याह्नको 12:21 सम्म, त्यस पछाडि गण्ड। बवकरण आज बिहानको 8:28 सम्म, त्यस पछाडि बालव। वृष राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा लुम्बयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18, सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कामिका एकादशी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:53 देखि अपराह्नको 3:36 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:19 देखि बिहानको 7:02 सम्म। रोग उद्वेग बेला बिहानको 7:02 देखि बिहानको 10:28 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दही खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चारलाभ बेला बिहानको 10:28 देखि दिउँसोको 1:53 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:38 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा शुक्र र बुध, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा मीन राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबारी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरुले सानातिना प्रयत्न गरिरहनुपर्ने समय रहेको छ। आज विशेष बन्द व्यापार आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको हो, तर बाणीमा कन्ट्रोल गर्नुपर्छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न तपाईहरुले गर्नुपर्ने हुन्छ। कृषिमा मनज्ञ लाभ हुन सक्ने समय हो। धन प्राप्तिको योग पनि तपाईहरुका लागि रहेको छ। सफलताले उत्साह जगाउने समय हजुरहरूका लागि रहेको हो। घरायसी सासाना काम धन्दा आदिमा आफूले सक्रिय रहनुपर्ने समय पनि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर प्रतिस्पर्धीलाई पछि पार्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज कुनै पनि नयाँ चिजवस्तु आदि किन्दै हुनुहुन्छ भने चाहिँ अलि सोच विचार तपाईहरुले सकारात्मक राख्नुपर्ने हुन्छ। मोलतोल गर्न भने नबिर्सनुहोला। भर्सक केही समय केही दिन पर्खिएको राम्रो हुन्छ अथवा जान्ने बुझ्ने आदिको राय लिएर तपाईहरु आफूले कुनै पनि नयाँ चिजवस्तु आदि किन्नका लागि अगाडि बढे राम्रो होला। आज तपाईहरुले चाहिँ अलि शुभ समयको पनि विचार गर्नुपर्छ भन्ने समय हो। ठुलठुलो आर्थिक व्यवहार तपाईहरुले गर्दै हुनुहुन्छ, कसैलाई ऋण दिँदै हुनुहुन्छ अथवा आफूले ऋण लिँदै हुनुहुन्छ भने पनि अलि तपाईहरुले शुभ समयको विचार गर्नुपर्छ। आज तपाईहरुले चाहिँ कसैलाई ज्यादा सहयोग गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरुले आय आर्जनमा वृद्धि भएको महसुस गर्नुहुनेछ। परिवारजनको साथले नयाँ आशा तपाईहरुमा जाग्ने समय रहेको छ। उपहार आदि प्राप्तिको योग पनि तपाईहरुका लागि रहेको हो। तपाईहरु प्रवास क्षेत्रमा रहेर दैनिक जसो काममा खट्दै हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन विचार गर्दा राम्रो समय रहेको छ। तपाईहरुले भने आफ्नो काममा ध्यान केन्द्रित गरेर लाभ लिन सक्नुहुनेछ र आफू खुसी रहन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। तर खानपानमा ध्यान नदिए चाहिँ स्वास्थ्यमा समस्या पनि आउन सक्छ। यसमा भने तपाईहरुले सचेत रहेको राम्रो हुनेछ। आज तपाईहरुले अध्ययन अथवा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो देशकाल समय परिस्थिति अनुसार तपाईहरु काममा खट्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहेको हो। आज तपाईहरुले धेर हेलचक्राइ नगर्नुहोला। तपाईहरुले कहीँ आफूले चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ, आफूले चाहिँ कतै बोलेर प्रस्तुति दिँदै हुनुहुन्छ भने तयारी गरेर मात्र अगाडि बढेको राम्रो हुनेछ। अनि तपाईहरुले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने हरेक ठाउँमा तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुप्रति दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोण सकारात्मक हुनेछ। अनि तपाईहरुले दक्षिण दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्नुहुनेछ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुका विभिन्न अशुभतामा कमी हुन्छ र राम्रो हुँदै जान्छ। गृहिणी वर्ग आदिले भने अलिक घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। आफूले भनाइ खानुपर्ने समय पनि रहेको छ। वाद विवाद झै झगडा आदिबाट आफूले बच्ने प्रयत्न गर्नुहोला। यसका लागि आफूले कम बोल्नु पर्ने हुन्छ। तपाईहरु यात्रामा कतै निस्कँदै हुनुहुन्छ भने सामान्य दिन त राम्रो हो, तर आजको दिनमा रुपैयाँ पैसा अधिक खर्च हुन सक्ने समय तपाईहरुका लागि रहेको छ। कर्मचारी वर्ग आदिका लागि खासै खराब समय होइन, आफूले आफ्नो काममा खटिरहँदा राम्रै हुन्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्न सक्ने समय रहेको हो। भ्रमण र घुमफिरका लागि तपाईहरुले चाहिँ योजना बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ खोज क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। विशेष यसो भयो भने राम्रो हुनेछ। कुटुम्ब पक्षसँगको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दा आजको दिनमा हिम्मतले काम बनाउन सक्ने समय तपाईहरुका लागि रहेको छ। विगतको सफलताले पनि थप काम गर्न हौसला मिल्ने समय हजुरहरूका लागि रहेको छ। तार्किक क्षमताले लाभ मिल्छ, मान सम्मान आदिमा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। आज अहम भावलाई चाहिँ त्यागेर तपाईहरुले अगाडि बढ्नुपर्छ, अलि सानो बनेर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने धेरै व्यक्तिहरूलाई तपाईहरुले समेट्न सक्नुहुनेछ। उपलब्धिले थप उत्साह जगाउने समय तपाईहरुका लागि रहेको छ। बोलीको भरमा काम सम्पादन हुने समय पनि हजुरहरूका लागि रहेको हो। आज दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा अगाडि बढ्ने सोच विचार राख्नु भएको छ भने शुभ समयलाई रोजेर तपाईहरुले अघि बढ्नुभयो भने राम्रो हुनेछ। सानो तिनो प्रयत्न आफूले गरिरहनु पर्ने समय तपाईहरुका लागि पनि रहेको छ। आज ठुलो फाइदा हुने योग पनि हो तपाईहरुका लागि, तर ज्यादा हौसने काम नगर्नुहोला। हतार हतार गरेर आफूले कुनै पनि काम नगर्नुहोला। सुस्त तरिकाले अगाडि बढ्ने प्रयत्न गरे तपाईहरुलाई हुनेछ। ईर्ष्या गर्नेहरूले मनोबल कमजोर बनाइदिन खोज्नेछन् तपाईहरूलाई, तर पनि नआत्तिनुहोला। शत्रुपक्ष बिस्तार बिस्तार कमजोर हुन्छन्, तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। अनि आजको दिनमा तपाईहरूले जुन काममा अगाडि बढ्नुहुन्छ त्यही कामप्रति ध्यान केन्द्रित गर्नुहोला। म दोहोरो लाभ लिन्छु भनेर दोस्रो काममा पनि हात लगाउने काम नगर्नुहोला। आजको दिनमा तपाईहरूले घरायसी काममा खट्दै हुनुहुन्छ भने पनि राम्रो समय चाहिँ रहेको हो, तर घरिघरि तपाईहरूको मन बदलिन सक्ने समय रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ चाहिँ यस्तो गृहिणी वर्ग आदिका लागि हुन सक्दछ। मानसिक तनाव आज तपाईहरूलाई अलिक बेलुकाको समयमा पर्ला, तर दिनभरि तपाईहरूले चाहिँ आफूले गर्ने काममा खटिरहँदाखेरि समय बितेको पत्तो पाउनुहुन्न। आज तपाईहरूले धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्ने समय हो। धर्म कर्मप्रति ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको छ। बन्द व्यापार आदिमा प्रशस्त नाफा कमाउन सक्ने समय तपाईहरूका लागि रहेको छ। यसो भन्दा फाइदा भइहाल्ने रहेछ भनेर आफूले चुप लागेर चाहिँ नबस्नुहोला। आफूले गर्ने काम भने जरुर गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज कतै लगानी बढाउन खोज्दै हुनुहुन्छ भने तपाईहरूका लागि वातावरण राम्रो देखिएको छ। आज समयमा कामहरू सम्पन्न हुने समय पनि हजुरहरूका लागि हो। नाम दाम दुवै कमाउन सक्ने समय सामाजिक क्षेत्रमा कार्यरत रहने महानुभावहरूका लागि पनि रहेको छ भने राजनीतिक क्षेत्रमा पनि तपाईहरूको चासो बढ्न सक्ने समय रहेको हो। आज तपाईहरूले अध्ययन अथवा तपाईहरूले अध्यापन आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा थोरै समय दिँदाखेरि पनि सकारात्मक नतिजा हातलागी हुने समय तपाईहरूका लागि रहेको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। आफ्नो मनमुटुमा आफ्नो मान्छेलाई सजाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज आफ्नो काममा दिलचस्पी बन्न सक्ने समय हो भने आज हलुका रातो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ पूर्व दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी गर्नुहुन्छ भने पनि दक्षिण दिशालाई दाहिने बनाएर गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले शरीरमा केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि खासै खराब समय होइन। आजको लागि तपाईहरूले नहतारिकन अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। अनि विशेष तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने अलि आफू व्यस्त रहने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला, दिन तपाईहरूका लागि सकारात्मक छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। आज तपाईहरूलाई लोभ्याउन खोज्ने व्यक्तिहरूले अलि सताउन सक्छन् भन्ने खालको समय हो। धेरै ठुला ठुला आशा तपाईहरूलाई देखाइदिन सक्छन्, तर झट्ट भर परिहाल्नु तपाईहरूका लागि घाटा हुनु हो। आज तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफ्ना काममा खटिरहँदा लाभ लिन सक्ने समय हो। तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ। स्वदेशमा रहेर विदेशबाट चाहिँ तपाईहरूले केही लाभ लिन चाहनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्ने समय हो, त्यसैले ज्यादा व्यवस्था नगर्नुहोला। आफूले वास्ता गरेर अगाडि बढ्नुभयो, समयको महत्त्वलाई बुझ्नुभयो भने राम्रो हुनेछ। आज काममा केही ढिलासुस्ती चाहिँ हुन सक्दछ, फाइदामा पनि ढिलासुस्ती हुन्छ भन्ने समय रहेको हो। अप्रिय समाचारले तपाईहरूलाई केही दुखी पो बनाउँछ कि भन्ने खालको समय हो। आज खराब समाचार आफूले सुन्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सोचे जस्तै लाभ लिन अलिक कठिन भए तापनि आफूले गर्ने काममा भने आफू अगाडि बढ्नुहोला। पूर्ण डराउनु पर्ने समय चाहिँ होइन, तर बिल्कुल नयाँ काममा अगाडि बढ्नुहुन्छ भने चाहिँ आजको समय तपाईहरूका लागि बिल्कुलै राम्रो होइन। आफूले पुरानै काम धन्दा आदिमा आफूले गर्दै भन्दै आएका काममा नै तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। नयाँ ठाउँमा लगानी गर्नुहुन्छ भने लगानी डुब्ने डर हुन्छ आजको दिनमा। आज परिवारजनको आत्मीयतामा तपाईहरूको केही न केही कमी आउन सक्ने समय हो। आफूले भने जस्तो अलि हुँदैन कि भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले साथी भाइ इष्ट मित्र आदिलाई पनि आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने देखिएको छ। आज तपाईहरुले चाहिँ विश्वासका पात्रबाट धोका पाउन सक्ने समय हो। माया प्रेममा पनि एक अर्का बीचमा पूर्ण विश्वास गर्ने वातावरण नरहन सक्ने समय रहेको छ। अब तपाईहरुले चाहिँ एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुहोला। आज तपाईहरुले अलिक कम्ती बोल्ने काम गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। सम्बन्धलाई बिस्तार बिस्तार सुधार गर्न सक्नुहुनेछ। आज आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि तपाईहरुले अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको हो। निलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुँदै जान्छ। अनि उत्तर दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्दै तपाईहरु अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। नयाँ चिजवस्तु आदि किन्नु, कहिले पनि नगएको ठाउँमा यात्रामा निस्कनु तपाईहरुका लागि त्यति लाभदायक समय भने होइन। गृहिणी वर्ग आदिमा पनि अलिकति ज्यादा सोच विचार आउन सक्छ। तपाईहरुले पनि काम गरिरहँदाखेरि मन एकोहोरो बन्न सक्छ, दिमाग एकोहोरो रहन सक्छ। आजको दिनमा छिटो बिर्सने बानी चाहिँ तपाईहरुमा रहन सक्छ। आज विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा आफूले सोचे जस्तो लाभ लिन अलि हम्मे हम्मे पर्छ भन्ने समय हो। अब यसो भनिरहँदा नडराउनु होला। आफूले गर्ने मेहनतलाई भने तपाईहरुले निरन्तर अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। अनि आज तपाईहरुले निलो रङको अधिक प्रयोग गर्नुहुन्छ भने विद्यार्थी वर्ग आदिले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। यसरी नै अघि बढ्नुहोला। आज विशेष तपाईहरुले चाहिँ अलि बढी ज्यादा आफूले गर्ने कृषि क्षेत्रमा जुन काम छ यो कामप्रति ध्यान केन्द्रित गर्नुपर्छ भन्ने समय हो। तपाईहरु कृषक वर्ग हुनुहुन्छ भने आफूले खट्नु पर्ने समय हो। अनि धारिला हात हतियार आदिको प्रयोगमा भने अलि सचेत चाहिँ रहनुपर्छ है भन्ने समय हो। कतै चोट पटक पनि लाग्न सक्ने समय रहेको छ। आफूसँग भएको सिपको प्रयोग गर्न सक्ने समय हो। खेलकुद क्षेत्रमा ज्यादा उक्सिने काम तपाईहरु नगर्नुहोला, हौसिने काम नगर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन कस्तो रहन्छ त भन्दा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई यो फल मिल्दैछ। आज तपाईहरुले भौतिक साधनहरू जुटाउन सक्ने समय रहेको छ। प्रसन्नता पनि तपाईहरुलाई मिल्छ भन्ने समय हो। पैतृक धन आदिको उपयोगबाट विशेष फाइदा तपाईहरुलाई मिल्ने समय रहेको छ। आज घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुन्छ र उहाँहरूको स्वास्थ्यमा पनि अलि विचार पुर्याउनु पर्छ है भन्ने समय तपाईहरुका लागि रहेको छ। लगनशील भन्दा पछि फाइदा हुने कामलाई पनि तपाईहरुले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने समय हजुरहरूका लागि रहेको छ। साझेदारी, सट्टापट्टा आदिका काममा तपाईहरू सक्रिय रहिरहँदाखेरि आजको समय उत्कृष्ट देखिएको छ। आज नयाँ जिम्मेवारी तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको हो। तपाईहरूले श्रम गरेर अगाडि बढिरहँदा श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आफूले गरेको मेहनत पूर्ण खेर जाने समय भने तपाईहरूका लागि होइन। त्यसैले आफूले भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि नबढ्नुहोला। आफूले हेलचक्राइपनालाई तुरुन्त त्याग गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। आज साथीभाइ आदिसँग रमाइलो भेटघाट हुन सक्ने समय हो। मिष्टान्न भोजन ग्रहण गर्ने अवसर तपाईहरूलाई मिल्ने समय रहेको छ। आजको दिनमा पदोन्नतिको समय पनि हो। केही अवसरका खोजीमा निस्कने महानुभावहरूका लागि अवसर प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरूले घर परिवारका सदस्यहरूको उन्नति प्रगतिका लागि अलि चासो दिन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाइन्छ भन्ने खालको समय हो अथवा कुनै न कुनै माध्यमद्वारा तपाईहरूको बोलचाल हुने समय रहेको छ। आजको दिनमा बिग्रिएको सम्बन्धलाई सुधार गर्न चाहे निकै राम्रो समय तपाईहरूका लागि रहनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदि हुनुहुन्छ भने आजको दिन राम्रो हो, तर हेलचक्राइ भने नगर्नुहोला। आज सुन्तले रङको तपाईहरुले पनि प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै हुँदै जान्छ, बिस्तार बिस्तार भन्ने खालको समय रहेको हो। पश्चिम दिशातिरबाट दैनिक कामकाज आदिको थालनी तपाईहरुले गर्न सक्नुहुनेछ, यानि कि पश्चिम दिशातिरबाट दैनिक कामकाज आदिको सुरुवात गर्न सक्नुहुन्छ। यसको मतलब अनि तपाईहरुले चाहिँ आजको दिनमा आफूले नयाँ काम धन्दा आदिको सुरुवात गर्न चाहनुहुन्छ भने दक्षिण दिशालाई दाहिने बनाएर पनि गर्न सक्नुहुनेछ अथवा दक्षिण दिशालाई अगाडि बनाएर पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज विशेष तपाईहरुले चाहिँ गृहिणी वर्ग आदिले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने, घरायसी काममा आफूले खट्नुपर्ने समय देखिएको छ। आज तपाईहरुले उन्नति प्रगतिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। आफूले गरेको काममा तपाईहरु रमाउन सक्ने समय रहेको छ। कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो हो। मेडिकल लाइनतिर हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। आफूले गरेको काममा आफूले चित्त बुझाउन सक्नुहुन्छ। शत्रुहरू कमजोर रहन्छन् भन्ने समय हो। विद्या बुद्धिको विकास हुने समय रहेको छ। बौद्धिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। अभिभावक वर्ग आदिले सन्तति वर्ग आदिबाट साथ र सहयोग खुसी प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। आज तपाईहरूले नआत्तिनुहोला, खेलकुद क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो। समग्रमा दिन शुभ छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले र शुभ दिशा पश्चिम। तपाईहरुले सुन्तले रङको प्रयोग गर्दै पश्चिम दिशालाई शुभ मानेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। आजको सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरुले एउटै मात्रै काममा ध्यान केन्द्रित गरेर आफू काममा खट्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्ने समय तपाईहरुका लागि रहेको हो। अनि आज तपाईहरुले कीर्तिमानी काम गर्ने समय पनि रहेको छ। आज थोरै समयमा लाभ लिन सक्षम बन्नुहुनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन तपाईहरु सक्षम बन्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरु सफल बन्ने समय पनि हो। तपाईहरुलाई शत्रु लागे तापनि शत्रुहरूले केही पनि गर्न सक्दैनन्, आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आम्दानी बढाउन तपाईहरु सक्षम बन्ने समय पनि रहेको हो। आज दिगो फाइदाका लागि कतै लगानी बढाउन चाहनुहुन्छ भने उचित समय चाहिँ रहेको छ भने तपाईहरूले आज समाज सेवा गर्दाखेरि राम्रो समय देखिएको छ। तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने समय हो। पूर्ण आलोचित बन्नुपर्ने समय चाहिँ होइन, तर यसो भनिरहँदा फेरि आफूले जस्तो पाए त्यस्तै नबोल्नुहोला। अलिकति बोल्दाखेरि चाहिँ सोच विचार गरेर बोल्नु भए तपाईहरूलाई राम्रो हुनेछ। आज आफन्त परिवारका साथ उपलब्धिमूलक रमाइलो यात्रा गर्न सक्ने समय हो अथवा तपाईहरूले योजना बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुन तपाईहरू सक्नुहुनेछ। काम गर्ने जोस र जाँगर तपाईहरूमा बढ्छ, आत्मबल र हिम्मत बढ्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरू स्वदेशबाट विदेश जान चाहनुहुन्छ, कतै तपाईहरूले डकुमेन्टहरू एप्लाई गर्दै हुनुहुन्छ भने पनि दिन चाहिँ राम्रो हो, तर शुभ समयको भने विचार गर्नुहोला। ज्यादा तपाईहरूले हेलचक्राइ गर्नु हुँदैन। आज तपाईहरूले अलि बढी ज्यादा अग्रज महानुभावहरूको चाहिँ मान राख्नुपर्ने समय रहेको छ।
घरमा वृद्ध वृद्धा कोही हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलि विचार पुर्याउनुहोला। तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। केही नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। आज दैनिक उपभोग्य चिजवस्तु आदिको तपाईहरूले जोहो गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले नयाँ नयाँ कुराहरू खोजी गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले निलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि निलो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। आज तपाईहरूले दैनिक काम कार्य आदिको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्ने अथवा दक्षिण दिशातिर फर्किएर गर्ने, यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुनेछ। घर घडेरी जग्गा जमिन आदिका केही कारोबारहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने पनि बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज आत्तिन चाहिँ तपाईहरूको मन अलि बेलुकाको समयमा चाहिँ आत्तिन सक्छ। तपाईहरूले बेलुकाको समयमा चाहिँ थोरै विवादमा पर्नुपर्ने समय पनि रहेको छ। दम्पति बीचको समस्यालाई हल गर्ने प्रयत्न तपाईहरूले गर्नुपर्छ। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि उद्योगी महानुभावहरूका लागि राम्रो समय हो। उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि रहेको छ। आज खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूले जुन काम गर्दै हुनुहुन्छ त्यसैमा ध्यान केन्द्रित गर्नुहोला। अवश्य पनि बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने समय हो। कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ नवम स्थाने नृप भयम भन्ने फल तपाईहरूलाई चन्द्रमा ग्रहको गोचर अनुसार यो फल मिल्दैछ। अब यसरी हेर्दा घरिघरि तपाईहरूको मन आज आत्तिन सक्छ। डर र त्रासले जरो गाड्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज अरूका काममा आफूले समय दिनुपर्ने समय पनि तपाईहरूका लागि रहेको छ। धैर्य र संयमताका साथमा गरेका कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आज आफूलाई भन्दा पनि अरूलाई फाइदा पुग्ने काम तपाईहरूले गर्नुहुन्छ भन्ने समय रहेको छ। गरिब गुरुबा दीन दुखी आदिलाई केही सहयोग गर्नुभयो भने तपाईहरूको भाग्यबलमा वृद्धि हुन्छ भन्ने समय पनि रहेको छ। व्यावसायिक काममा हजुरहरूको खर्चको मात्रामा वृद्धि हुने समय रहेको हो। अलि सचेत र संयम रहनुपर्छ। सहयोगको आशा देखाउने व्यक्तिहरूले धोका दिन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज सानातिना काममा आफूले अल्मलिनुपर्ने समय हो। आज महत्त्वपूर्ण समय तपाईहरूका लागि रहन्छ कुनै पनि काम गर्नका लागि। त्यसैले आज तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने बिहानैको समयलाई रोज्नुहोला र बिहानै आफूले काममा निस्कने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई बिस्तारै राम्रो हुँदै जान्छ। आज स्वास्थ्यमा अलि केही समस्या पो आउँछ कि भन्ने समय पनि हो। अलि तपाईहरूले खानपानलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफ्नो काममा खट्नुपर्ने समय रहेको छ र आफूले गरेका कामबाट लाभ लिने समय पनि तपाईहरूका लागि हो। टाढिएका मित्रहरू नजिक हुने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ देखिएको छ। तपाईहरूले कृषि क्षेत्रमा काम गर्दै हुनुहुन्छ, खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि बिस्तारै राम्रो हुन्छ भन्ने समय रहेको छ। हुन त आज तपाईहरूका शत्रुहरू चाहिँ वृद्धि हुने समय पनि रहेको छ। चोट पटकको अधिक सम्भावना पनि तपाईहरूका लागि रहन चाहिँ रहेको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले भने लाभ लिने समय हो, तर तपाईहरूमा पनि डर र त्रासले जरो गाड्छ भन्ने समय चाहिँ रहेको छ। अलिकति हिम्मतिलो बनेर नियम र अनुशासन आदिको उल्लङ्घन नगरिकन आफूले गर्ने काममा आफू खट्नु भए राम्रो हुँदै जान्छ। आज छात्र छात्रा आदिले पनि निलो रङको अधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले दैनिक काम कार्य आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुहोला। बिल्कुल नयाँ कामको थालनी भने तपाईहरुले आजको दिनमा नगरेको राम्रो हुन्छ। आज नयाँ ठाउँको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि शुभ समयको विचार गर्नुहोला। भर्सक नयाँ ठाउँको यात्रामा निस्कनुभन्दा केही दिन केही समय पर्खिनु तपाईहरुका लागि उचित हुनेछ। आजको दिनमा तपाईहरुलाई सहयोग गर्ने भन्दा आश्वासन देखाउने व्यक्तिहरू अलि बढी ज्यादा हुन्छन् भन्ने समय पनि रहन चाहिँ रहेको छ। कर्मचारी वर्ग आदिले अलि बढी ज्यादा होस पुर्याएर आफ्नो काममा खट्नुपर्ने समय रहेको छ। आज प्राइभेट क्षेत्रमै तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि अलि व्यस्त रहनुपर्छ, दौडधुप गर्नुपर्छ, अरूको चित्त बुझाउनका लागि आफू खट्नुपर्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि चाहिँ सामान्य राम्रो समय त हो हुन त, तर आज आर्थिक हिसाबमा चाहिँ आफू अलिक कमजोर बन्न सकिन्छ। रुपैयाँ पैसा आदिको व्यवस्थापनमा भने आफू कतै चुक्न सक्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा आफ्नो स्वास्थ्यदेखि लिएर आफ्नो कार्यक्षेत्रमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने होस पुर्याउनु पर्छ आजको दिनमा। आज अग्रज महानुभावहरूको आशीर्वाद लिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरुले नआत्तिकन सकारात्मक सोच विचार राखेर आफ्नो काममा खट्नु पर्ने दिन रहेको छ। अलि डर र त्रासले तपाईहरुलाई सताउन सक्ने समय पनि रहन चाहिँ रहेको हो। अलि हिम्मतिलो बन्ने प्रयत्न गर्ने महानुभावहरूले लाभ लिन सक्ने समय हो। काममा केही चुनौती देखिन सक्छ, तर पनि नआत्तिनुहोला, धैर्यवान बनेर निरन्तर अघि बढ्नुहोला। प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुन्छ भन्ने समय रहेको छ। दूरदराजमा रहनुभएका आफन्तहरूसँग तपाईहरुको आत्मीयता बढ्न सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ नयाँ कामको जिम्मेवारी प्राप्त गर्न सक्ने समय हो, तर बिल्कुल नयाँ काममा हात लगाउनु, नयाँ चिजवस्तुहरू किन्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। किनिन्जेल त राम्रो लाग्ला, एकछिन खुसी पनि मिल्ला, तर भरे घरमा आइसकेपछि फेरि आफूलाई थक्क थक्क लाग्न सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ सामाजिक काममा अगाडि बढिरहँदा सामान्य लाभ त लिन सक्नुहुन्छ, तर अरूले ज्यादा कुरा काट्न सक्छन् भन्ने समय रहेको हो। आज पारमार्थिक काममा झुकाव बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा काहीँ न काहीँ हिसाब किताब मिलाउनु छ भने चाहिँ दोस्रो व्यक्तिलाई साथमा लिनुहोला। यसो गर्नुहुन्छ भने साथीभाइ आदिको मद्दत लिनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुनेछ। आफ्नो गल्ती आदिलाई सच्याउने मौका पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। आज अनावश्यक विवादमा पर्न सक्ने समय पनि तपाईहरुका लागि रहेको छ। बोल्दा बाणीमा कन्ट्रोल गर्नुपर्छ। काम गर्दाखेरि पनि ज्यादा हतार गर्नु हुँदैन। यस्तो समय तपाईहरुका लागि हो। सवारी साधन आदिको प्रयोग गर्दा निकै सचेत रहनुपर्छ आजको दिनमा। आज स्पिडमा कम गर्नुहोला। तपाईहरुले कतै बाटो काट्दै हुनुहुन्छ भने पनि आजको दिनमा सचेत रहनुपर्छ। भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा ख्याल पुर्याउनुपर्छ। यसको मतलब आज स्वास्थ्यमा पनि हेलचक्राइ नगर्नुहोला। आज खानपानमा हेलचक्राइ हुन सक्दछ र स्वास्थ्य स्थितिमा गडबड आउन सक्ने समय तपाईहरुका लागि देखिएको हो। आर्थिक सङ्कटको सामना गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरुले पढ्ने लेख्ने काममा पनि पूर्ण समय दिन सक्नुहुन्न कि अथवा समय दिइरहँदाखेरि पनि आफूले जाने तापनि आफूले भने जस्तो नतिजा आउँदैन कि भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आज दिदी बहिनी आदिसँगको सम्बन्धमा कहीँ न कहीँ तलमाथि पर्न सक्छ, कतै मनमुटाव पर्न सक्छ भन्ने समय पनि रहेको हो। माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा पनि अलि समस्या पर्न सक्छ।
कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने गोप्य तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। धेरै अरूलाई सुनाउन थाल्नुभयो भने काम बिग्रन सक्ने समय तपाईहरूका लागि रहनेछ। आज गुलाबी रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी काममा सक्रिय रहिरहनु भएको छ भने ख्याल पुर्याउनुहोला। भरसक घर बाहिरका कामबाट तपाईहरूले लाभ लिन सक्ने समय पनि रहेको छ। गृहिणी वर्ग आदिले आज अरूको भनाइ खानुपर्ने समय पनि रहेको छ। जतिसुकै तपाईहरूले राम्रो गरे तापनि अरूले नराम्रो देख्न सक्छन् आजको दिनमा। त्यसैले आज तपाईहरूले अलि सहयोग गर्दाखेरि पनि सोच विचारका साथमा सहयोग गर्नुपर्ने समय रहेको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि अलि सचेत रहनुपर्छ। कतै चोटपटकको सम्भावना, कतै आफूले भने जस्तो नहुँदाखेरि चाहिँ मानसिक तनावको सम्भावना तपाईहरूका लागि देखिएको छ। यसो भनिरहँदा तपाईहरूले नआत्तिनुहोला, धैर्यवान बन्नुहोला, आफूले अग्रज महानुभावहरूको आशीर्वाद लिनुहोला। यसो गर्नुभयो भने अशुभतामा कमी हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। आज तपाईहरूले विशेष माया प्रेममा नजिक हुने महानुभावहरूले राम्रो समय रहेको महसुस गर्नुहुनेछ। आज एक अर्काको चित्त बुझ्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। जीवनशैलीमा परिवर्तन आउन सक्ने समय हजुरहरूका लागि रहेको छ। मेहनत र परिश्रमको बलले धेरैको मन तपाईहरूले लोभ्याउन सक्नुहुन्छ। उपलब्धि आर्जन गर्ने समय हजुरहरूका लागि देखिएको छ। विभिन्न भौतिक साधन आदि जुटाउन सक्ने समय हजुरहरूका लागि रहेको हो। आम्दानी बढाउन चाहने महानुभावहरूका लागि निकै राम्रो समय हो। आजको दिनमा थोरै काम गर्दाखेरि पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। व्यवसायबाट लाभ लिन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको हो। आज तपाईहरूले नयाँ नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज आफूले जानेका कुरा अरूलाई सिकाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। दाम्पत्य जीवन तपाईहरूको सुखद रहन सक्छ। आज तपाईहरूले एक अर्कालाई बुझ्न सक्ने समय रहेको छ। दम्पति बीचमा पनि प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। आज आफूले गर्ने दैनिक काम धन्दा आदिमा दिलचस्पी बढ्न सक्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आर्थिक स्थितिलाई सुधार गर्नका लागि आफ्नो काममा खट्नुपर्छ भन्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा अलि पार्टनरसिपमा हुनुहुन्छ भने चाहिँ तपाईहरूले सचेत रहेर अगाडि बढ्दा राम्रो हुन्छ। हुन त पार्टनरसिपमै पनि तपाईहरूले लाभ नलिने त होइन, तर पार्टनरको चित्त बुझाउन भने अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले सुन्तले रङको अधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने राम्रो लाभ तपाईहरूले लिन सक्नुहुनेछ। पश्चिम दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाउन सक्नुहुन्छ अथवा दक्षिण दिशालाई तपाईहरूले पनि अगाडि बनाउन सक्नुहुन्छ। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र शुभतामा अझ वृद्धि हुन्छ। लामो दूरीको यात्राको योजना बन्न सक्छ भन्ने समय रहेको हो। देश परदेशका लागि अनुकूल समय तपाईहरूका लागि रहन चाहिँ रहेको छ, तर अलि हेलचेक्रै तपाईहरूको रहनेछ। आज दोस्रो व्यक्तिलाई तपाईहरूले अनुनय विनय गरेर काम बनाउनु पर्ने समय रहेको छ। तपाईहरू प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि भने खराब समय होइन। आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा मनोरञ्जन आदिमा धन खर्च गर्न सक्ने समय हो। भौतिक विलासी वस्तु आदिमा तपाईहरूको धन खर्च हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अचानक सोच्दै नसोचेका कुनै पनि उपलब्धिहरू हासिल हुन सक्छ।
र आफूले चाहिँ नसोचेको काममा खट्नुपर्ने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि आजको समय नकारात्मक होइन। तपाईहरुले मेहनत गर्नुहुन्छ भने राम्रो लाभ लिने समय हो। समयले चाहिँ साथ दिएको छ, दिनले साथ दिएको छ। आफूले आफ्नो तरिकाले कर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय अनुकूल तपाईहरुका लागि देखिएको छ। सरकारी सेवाग्राही आदिका लागि पनि राम्रो समय रहेको छ। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा नआत्तिनुहोला, तपाईहरुलाई राम्रो हुन्छ। तर खानपान आदिमा भने अलि सुधार गर्नुपर्छ है भन्ने समय रहेको छ। अग्रज महानुभावहरू आदिबाट तपाईहरुले आशीर्वाद लिन सके राम्रो हुन्छ। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दा आज न्यायिक निर्णय तपाईकै पक्षमा आउने समय चाहिँ रहेको छ। कतै मुद्दा मामिला आदि परिरहेको थियो र ती मुद्दा मामिला आदिलाई तपाईहरूले चाहिँ कहीँ न कहीँ आफूबाट दूर बनाउन चाहनुहुन्छ अथवा त्यस्ता समस्यालाई हल गर्न चाहनुहुन्छ भने दिन चाहिँ बलियो रहेको छ। यात्रा गर्ने अवसर जुर्न सक्ने समय हो। आतिथ्यता प्राप्त हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। विभिन्न सहयोग र उपहार प्राप्तिको योग पनि तपाईहरूका लागि रहेको छ। कामको चापबाट फुर्सद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। आज तपाईहरूले आफूले गर्ने दैनिक काममा खटिरहँदाखेरि पनि आनन्दको महसुस हुन्छ, अलिकति हलुका महसुस हुन्छ भन्ने समय रहेको छ। अधिकार र प्रतिष्ठा जोगाउनका लागि तपाईहरू सफल बन्ने समय हो। जुन क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ त्यसै क्षेत्रमा सक्रिय रहेर अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे तापनि प्रयत्न गर्दा लक्ष्यमा पुग्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले हराएका अथवा पहिलेदेखि गुमेका केही चिजवस्तुहरू प्राप्तिका लागि प्रयत्न गर्नुहुन्छ भने सकारात्मक समय रहेको छ। रकम अनि भौतिक साधन जुट्ने समय तपाईहरूका लागि रहेको हो। केही तपाईहरूले नयाँ चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ कि भन्ने खालको समय हो। यसै सोचमा हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन, तर आज अलि साथीभाइ आदिको मद्दत लिनुपर्छ, दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक यात्राको समय पनि हो। यही क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने समय पनि, यस्तो अवसर पनि तपाईहरूलाई आउन सक्नेछ। आज परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सक्ने समय हो। विभिन्न समस्याहरू स्वतः हल हुने समय रहेको छ। आज माया प्रेममा पनि तपाईहरूले एकअर्कालाई बुझ्न सक्नुहुनेछ, सामिप्यता बढ्छ माया प्रेममा भन्ने समय हो भने पति पत्नी बीचको मायाको डोरो पनि कसिलो हुन सक्ने समय रहेको छ। केही समस्या भइहाले तापनि तुरन्त समस्याको समाधान हुन्छ, यसमा पूर्ण आत्तिनुपर्ने समय होइन। आज तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पठन पाठन आदिबाट लाभ लिने समय रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने अझ राम्रो हुन्छ भन्ने समय छात्र छात्रा आदिका लागि पनि रहनेछ। आज दक्षिण दिशातिरबाट तपाईहरूले दैनिक कामकाज आदिको सुरुवात गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। त्यसै क्षेत्रमा रुचि बढ्ने समय पनि तपाईहरूका लागि रहेको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि रमाउने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले गरेका कामबाट धेरैलाई आज फाइदा पुग्न सक्दछ, तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने समय हो। नयाँ नयाँ मित्रहरूसँग तपाईहरूको चिनजान हुने, नयाँ नयाँ व्यक्तिहरूसँग बोलचाल हुने यस्तो समय पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा दौडधुप गर्नु परे तापनि लाभ चाहिँ राम्रो हुने समय रहन चाहिँ रहेको हो। आज तपाईहरूले आज कहीँ न कहीँ साथीभाइ इष्टमित्र आदिको समस्यालाई हल गर्नका लागि पनि खट्नुपर्ने समय चाहिँ रहेको छ। आज तपाईहरू कर्मचारी वर्ग आदिले अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने समय हो। रिस रागलाई कन्ट्रोल नगरे चाहिँ फेरि विवादमा पर्ने समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूलाई चाहिँ साथ र सहयोग गर्ने व्यक्तिहरू पनि धेरै हुने समय रहेको हो। राजनीतिक क्षेत्रमा पनि चासो बढ्न सक्ने समय हो र त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय चाहिँ रहन चाहिँ रहेको छ। आज तपाईहरू खेलकुद क्षेत्रलाई पनि सुधार गर्न सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। त्यसै क्षेत्रमा रहने व्यक्तिहरूलाई राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई यस्तो फल मिल्दैछ। तर आजको दिनमा सकारात्मक तपाईहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुहोला, सोच पनि सकारात्मक राख्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूका विभिन्न चाहिँ समस्याहरू स्वतः हट्दै जान्छ भन्ने खालको समय हो। आज बौद्धिक स्तर तपाईहरूको उच्च रहन सक्ने समय रहेको छ। तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गर्नुहुन्छ भने अथवा दिमाग ख्याउनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज कुनै समाचारले मन बिथोल्न सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। आज आम्दानी हुने समय हो, तर खर्चमा पनि उत्तिकै वृद्धि हुने समय तपाईहरूका लागि रहनेछ। विभिन्न भौतिक साधन जुटाउने क्रममा खर्चको मात्रामा वृद्धि हुन सक्छ। यसको मतलब आज तपाईहरूले यात्रामा कतै निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि सोच पुर्याउनुहोला। तपाईहरू कतै फस्न सक्ने अथवा आफूले चाहिँ दण्ड अथवा जरिमानामा पर्नुपर्ने यस्तो समय रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा लगनशील भएमा लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा आफूले चाहिँ आफ्नो घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि रहेको छ। सन्तान अथवा परिवारले खासै तपाईलाई चासो गर्दैनन् कि भन्ने खालको समय पनि रहेको हो। आज आलोचना गर्ने व्यक्तिहरूको संख्या बढ्न सक्दछ, तर बढे तापनि तपाईहरू अगाडि आफू पनि बढ्न सक्नुहुन्छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले अलि आलोचनाको शिकार बन्नुपर्छ कि भन्ने समय हो। आज पतिपत्नी बीचका समस्यालाई पनि हल गर्ने प्रयत्न गर्नुहोला। रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्छ। आजको दिनमा झनक झनक रिस उठ्न सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले घरायसी काममा खटिरहनु पर्दा अलिकति ज्यादा आफूलाई चाहिँ अल्छीपना बढेको महसुस पनि गर्नुहुनेछ। आज तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। विशेष तपाईहरूले आज पढाइ लेखाइमा ध्यान ज्यादा केन्द्रित गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूले ज्यादा मेहनत गरे तापनि सोचेको उपलब्धि नपाएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले चाहिँ हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने फेरि तपाईहरूलाई राम्रो हुन्छ, ज्यादा आत्तिनु चाहिँ पर्दैन, विभिन्न अशुभतामा कमी हुन्छ। अनि दैनिक कामको सुरुवात गर्दा पूर्व दिशा फर्किएर अथवा पूर्व दिशातिरबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलि साथीभाइ इष्टमित्र आदिको समस्यालाई हल गर्नु त पर्ने हुन्छ, उनीहरूलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि रहन सक्छ। गरिब गुरुबा दीन दुखी आदिलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। यसो गर्नुहुन्छ भने बिस्तार बिस्तार तपाईहरूमा भएका विभिन्न चाहिँ नकारात्मकताहरू हटेर जान्छ र राम्रो हुन्छ भन्ने समय हो। आज खेलकुद क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको छ। रहन त तर चोटपटकको सम्भावना पनि रहन्छ। अनि तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने आजको दिन हल्का मात्र राम्रो देखिएको छ। आज तपाईहरूले पनि निकै कठिन सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा यात्राबाट चाहिँ जोगिनै पर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज शुभ समयको विचार गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। अनि तपाईहरू आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि होस चाहिँ पुर्याउनुपर्छ, कम्ती बोल्नुहोला, धेरै काम गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। आज पुराना कामहरू छोड्नु भएको छ भने त्यही कामहरूको याद ज्यादा आउन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले कृषि अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। त्यही क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक केही न केही स्वास्थ्यमा समस्या थियो, परिवारका सदस्यहरूको स्वास्थ्यमा समस्या थियो भने यसमा निगरानी गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। आज सानो हेलचक्राइले गर्दा खर्चको मात्रामा वृद्धि हुन सक्दछ। एकोहोरो र निराशापूर्ण मनोभावको उदय हुन सक्ने समय रहेको छ। अलिकति ज्यादा चिन्तामा, ज्यादा शोकमा तपाईहरू पर्न सक्ने समय रहेको छ। एउटै कुरालाई लिएर ज्यादा सोच्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले घर परिवारमा विविध समस्याहरू देखेको महसुस गर्नुहुन्छ अथवा यस्तो समस्या देख्नुहुन्छ। आज छटपटी पनि तपाईहरूमा बढ्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पुग्न सक्नुहुनेछ। गर्दै भन्दै आइरहेको कामलाई छोड्न पनि मन लाग्ने हुनसक्छ, तर नछोड्नुहोला। आज तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तर त्यहाँ पनि तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू चाहिँ सक्रिय रहन सक्दछन्। आज शत्रुमा चाहिँ अलिकति केही न केही वृद्धि हुन्छ। शत्रुहरूले चाहिँ आज तपाईहरूलाई दखल पुर्याउँछन् भन्ने खालको समय पनि रहेको छ। आज घर घडेरी, जग्गा जमिन आदिको बिक्री गर्दा, सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्ने समय पनि रहन चाहिँ रहेको छ। हुन त आज तपाईहरूले अलि अग्रज महानुभावहरूको आशीर्वाद लिनुहुन्छ, आफूले मान्ने इष्टदेवी देवताका गुरुको आशीर्वाद लिनुहुन्छ भने तपाईहरूका लागि बिस्तारै राम्रो हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित ज्यादा गर्नुपर्छ। तपाईहरूले पनि दौडधुप गर्नुपर्छ, अलि दिमाग ज्यादा ख्याउनुपर्छ भन्ने समय हो। तपाईहरूले निलो रङको प्रयोग गर्नुहुन्छ भने बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। अनि उत्तर दिशातिरबाट दैनिक कामकाज आदिको सुरुवात गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ। तर बिल्कुल नयाँ चिजवस्तु आदिको खरिद गर्नु, नयाँ कहिले पनि नगएको ठाउँमा यात्रामा निस्कनु अनि नयाँ चिजवस्तुहरू किन्नु, यसका लागि तपाईहरूको दिन शुभ होइन। त्यसै कारणले गर्दा आज तपाईहरूले चाहिँ पुरानै काममा नै अघि बढ्नुपर्छ। यसको मतलब तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका पुराना पुराना बिछोडिएका साथीहरूको यादमा तपाईहरू रुमल्लिन सक्नुहुन्छ। तपाईहरूले पनि काममा अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज कर्मचारी वर्ग आदिले पनि आफ्नो काममा अलि बढी ज्यादा झन्झट आएको महसुस गर्नुहुनेछ। आज कोही व्यक्तिहरूसँग विवाद पनि पर्न सक्छ। झै झगडा, मुद्दा, मामिला आदिबाट अलि दूर रहनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। नत्र सानो हेलचेक्राइले गर्दा आफू अलि ठुलो समस्यामा पर्न सक्ने समय पनि प्रबल मात्रामा देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा चासो दिन सक्ने समय हो, तर त्यसै क्षेत्रमा चासो दिइरहँदाखेरि पनि अलि तपाईहरूले पनि होस पुर्याउनै पर्छ। आजको दिनमा खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि सामान्य सकारात्मक समय रहेको छ। धेरै सकारात्मक चाहिँ होइन, सामान्य सामान्य तरिकाले तपाईहरूले खुसी महसुस गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमै ध्यान केन्द्रित गर्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। विशेष आज तपाईहरूले होटल मोटल आदिका क्षेत्रमा काम गरिरहने महानुभावहरूले पनि अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय चाहिँ रहेको छ। आज दिनदुखी आदिलाई सहयोग गर्नुपर्छ भन्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले तृतीय स्थाने द्रव्य लाभ भन्ने फल प्राप्त गरिरहेको अवस्था छ। कामका लागि गरिएको भ्रमण लाभदायक रहन सक्ने समय हजुरहरूका लागि देखिएको छ। विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भने फाइदा लिने अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। बिछोडिएका परिवारजनसँग तपाईहरूको भेटघाट हुन सक्छ अथवा बिछोडिएका परिवारजनसँग तपाईहरूको चाहिँ बोलचाल हुन सक्छ कुनै न कुनै माध्यमद्वारा भन्ने समय रहेको छ। मनज्ञ धन आर्जन गर्न सक्ने समय पनि हो। आय आर्जनलाई तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। अभिप्रेरित गर्नेहरू प्रशस्त रूपमा तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई केही न केही उत्साहहरूले प्रदान गरिदिन्छन् भन्ने समय पनि रहेको हो। विगतको सफलताले थप काम गर्नका लागि हौसला मिल्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि घर परिवारका सदस्यहरूका बीचमा रहनुपर्ने समय हो। स्वादिष्ट भोजन आदि प्राप्त गर्न सक्ने समय पनि हो। मिष्टान्न खानेकुराहरू प्राप्त गर्न सक्ने समय हो अथवा तपाईहरूले चाहिँ अलि खानामा स्वाद खोज्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज स्वादै जिब्रो तपाईहरूको बन्छ। यसको मतलब आज विवादित विषयहरूलाई हल गर्नुपर्छ। विवादित विषयहरू तपाईहरूकै पक्षमा आउने हुँदा तपाईहरूको मन प्रसन्न पनि रहन सक्छ भन्ने समय पनि रहेको छ। दाजुभाइ आदिले तपाईहरूलाई काममा साथ र सहयोग गर्छन् भन्ने समय हो। परिणाममुखी काम तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज आर्थिक स्थितिलाई सुधार गर्ने समय पनि हो भने आज अर्काको सहयोगले खोजमूलक विषयमा तपाईहरूको मन जाने समय पनि रहेको छ। आज प्रणय सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। गृहिणी वर्ग आदिले घरायसी काममा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफ्नो शरीरमा पनि ऊर्जा थपिएको महसुस गर्नुहुन्छ। आँट, हिम्मत, जोस, जाँगर, पराक्रम तपाईहरूमा एक प्रकारको बढ्छ भन्ने खालको समय रहेको हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय रहेको छ। तपाईहरूले घिउ कलरको प्रयोग गर्नुहुन्छ भने अझ विभिन्न अशुभतामा कमी हुन्छ। आज तपाईहरूले चाहिँ पश्चिम दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। एकचोटि सोधेर मात्र तपाईहरू काममा अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू रोजगारका क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले चाहिँ प्राइभेट क्षेत्रमा होस् अथवा तपाईहरू चाहिँ सरकारी क्षेत्रमा जुनसुकै क्षेत्रमा रहे तापनि आफूले निकै जोडतोडका साथमा लागिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज रिसाएका व्यक्तिहरू पनि तपाईहरूप्रति आकर्षित हुन सक्ने समय रहेको हो। आज तपाईहरू धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। घरमा अग्रज महानुभाव हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा तपाईहरूको पनि अलिकति कहीँ न कहीँ असर पर्न सक्छ। त्यसैले उहाँहरूको खानपानमा अलि बढी ज्यादा तपाईहरूले हेरविचार पुर्याउनु पर्ने समय रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा, छोटामोटा यात्राहरू सफल हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले बोलेका कुराहरू पनि लागू हुने भएका कारणले गर्दा कसैलाई निर्णय दिनुहुन्छ भने त्यो निर्णय सही हुन सक्छ। तर यसो भनिरहँदा फेरि आफूले जता पायो त्यतै, जस्तो पायो त्यस्तै बोल्ने काम चाहिँ नगर्नुहोला। अलि बाणीमा धैर्यता अपनाएर तपाईँहरू अगाडि बढ्नुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। नआत्तिनुहोला। छात्र छात्रालाई पनि दिन राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्।